nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल कार्तिक 23 गते शनिबार, कार्तिक शुक्ल सप्तमी तिथि तदनुसार नोभेम्बर 9 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सबै मन्त्रालयहरूलाई विशेष क्रियाशील हुन निर्देशन, सुरक्षा पक्का, देशैभर नक्कली बमको आतंक शीर्षकका समाचारका साथै अन्य निर्वाचन सम्बन्धी समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सबै मन्त्रालयलाई विशेष क्रियाशील हुन निर्देशन शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, सरकार शुक्रबारदेखि पूर्ण रूपमा निर्वाचन केन्द्रित भएको छ। सरकारले सबै मन्त्रालय मातहतका निकायहरूलाई निर्वाचनमा केन्द्रित हुन निर्देशन पनि दिइसकेको छ। गृह मन्त्री माधव प्रसाद घिमिरेको संयोजकत्वमा गठित मन्त्री परिषद आवश्यक सेवा सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले संविधान सभा निर्वाचनका लागि विशेष क्रियाशील हुन सम्बन्धित सबै मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदद्वारा गठित संघीय मामिला तथा स्थानीय विकास, अर्थ, भौतिक पूर्वाधार तथा यातायात र कृषि विकास मन्त्रीहरू सदस्य रहेको उक्त बैठकले संविधान सभा निर्वाचन सम्पन्न गर्ने चुनौतीपूर्ण क्षणमा सबै मन्त्रालय र मातहतका सम्पूर्ण निकायलाई निर्वाचन सम्बन्धी काममा विशेष क्रियाशील हुन प्रत्येक दिन आफू र आफू मातहतका आयोग, सचिवालय, समिति, संस्थान, विभाग र कार्यालयमा निर्वाचन सम्बन्धमा गर्नुपर्ने काम सक्नका लागि निर्देशन दिएको छ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आम हडताल फिर्ता नलिए कारवाही शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नेकपा ड्यास माओवादी लगायत निर्वाचनको विपक्षमा रहेका दलहरूलाई निर्वाचन विरोधी गतिविधि नगर्न र बन्द, आम हडताल लगायतका कार्यक्रम फिर्ता लिन आह्वान गरेका छन्। उनले निर्वाचनको समयमा कानून प्रतिकूल काम गर्नेलाई सरकारले कारवाही गर्ने बताए। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले भने, नागरिकको मतदान गर्ने नैसर्गिक अधिकार कुण्ठित गर्ने वा अवरोध गर्ने कार्य राजनैतिक चरित्र भएको कुनै दल वा पक्षलाई सुहाउँदैन। त्यसकारण यस्तो आह्वान गर्नेले तत्काल फिर्ता लिन आग्रह गर्दछु भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। भौतिक प्रतिस्पर्धामा नउत्रन शीर्ष नेतालाई आग्रह उप्रेती शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले अर्को संविधान सभा निर्वाचनको मुखमा आएर भौतिक लडाईँमा नउत्रन राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। निर्वाचनमा भाग लिएका दल तथा तिनका उम्मेद्वारलाई चुनावी प्रतिस्पर्धामा भौतिक भन्दा बौद्धिक लडाईँले नै बढी सफलता एवं फाइदा पुर्याउनेछ उहाँले भन्नुभयो। नेपाली कांग्रेस संविधान सभा सदस्य निर्वाचन 2070 आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय समितिद्वारा शुक्रबार आयोगमा आचार संहिता उल्लङ्घन कार्य तत्काल रोक्न ज्ञापन पत्र बुझाएपछि सो ग्रहण गर्दै प्रमुख आयुक्त उप्रेतीले उक्त आग्रह गर्नुभएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। सुरक्षा पक्का शीर्षकको समाचारमा राजधानी दैनिक लेख्छ, गृह मन्त्रालयले संविधान सभा निर्वाचनका लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको जनाएको छ। निर्वाचनका समयमा विभिन्न राजनीतिक दल र समूहबाट निर्वाचन विरोधी गतिविधि हुन सक्ने भए पनि सुरक्षामा कुनै कसुर बाँकी नराख्ने मन्त्रालयले जनाएको छ। निर्वाचनलाई बिथोल्न विभिन्न खाले गतिविधि हुन सक्ने भए तापनि त्यसलाई चिर्दै भरपर्दो सुरक्षा दिन सरकार सक्षम रहेको गृहको भनाइ छ। निर्वाचन विरोधी दलले निर्वाचनको पूर्व सन्ध्यामा बन्द हडताल तथा अवरोधका कार्यक्रम घोषणा गरिसकेको अवस्थामा सरकारले सुरक्षा व्यवस्था प्रभावकारी र भरपर्दो बनाइएको जनाएको हो भनी राजधानी दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कसको दावी कति शीर्षक दिएर 125 सिटमा जित निश्चित एमाले, 105 सिट पक्का ए माओवादी र 125सम्म जितिन्छ नेपाली कांग्रेस शीर्षकका समाचारहरू राजधानी दैनिकले छापेको छ। आचार संहिता उल्लङ्घन रोक कांग्रेस शीर्षकको समाचारमा हिमालय टाइम्स लेख्छ, नेपाली कांग्रेसले निर्वाचन आचार संहिता उल्लङ्घनका घटना रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ।
संविधान सभा सदस्य निर्वाचन 2070 आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय समितिको प्रतिनिधि मण्डलले शुक्रबार प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती तथा दोलखबहादुर गुरुङसँग संयुक्त भेट गरी आचार संहिता उल्लङ्घनका घटनाका बारेमा आयोगको ध्यानाकर्षण गराएको हो भनी हिमालय टाइम्स दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले छैन तालमेलको सम्भावना शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ। सुरक्षा निगरानीमा परिचय पत्र वितरण शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, निर्वाचन आयोगले आसन्न संविधान सभा निर्वाचनमा मतदातालाई वितरण गर्ने अस्थायी परिचय पत्र छपाइसकेको छ। छापिएको परिचय पत्रलाई आयोगले जिल्ला जिल्लामा पठाउन समेत सुरु गरेको छ। चुनाव विरोधी गतिविधि बढी भएका जिल्लामा सुरक्षाकर्मीको प्रत्यक्ष निगरानीमा परिचय पत्र वितरण गर्ने आयोगको तयारी छ। मतदाता शिक्षा कार्यक्रममा सहभागी स्वयंसेवक मार्फत परिचय पत्र बाँड्ने पूर्व तयारीमा केही फेरबदल भएको छ। आयोग स्रोतले भन्यो, सुरक्षा संवेदनशीलतालाई हेरेर सुरक्षाकर्मीको नियन्त्रण र रेखदेखमा परिचय पत्र वितरण गर्ने रणनीति छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। देशैभर नक्कली बमको आतंक शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, जोरपाटीको नयाँ बस्ती 3 स्थित विपुल चोकमा शुक्रबार बिहान उज्यालो हुन नपाउँदै स्थानीय बासिन्दाबीच भागदौड सुरु भयो। ए माओवादी क्षेत्र नम्बर 3 निर्वाचन परिचालन कमिटी अगाडि सेतो प्लास्टिकले बेरेर राखिएको प्रेसर कुकर देखेपछि बम भएको हल्लाले स्थानीयमा आतंक नै मचायो। बम भएको आशंकामा स्थानीयले प्रहरीलाई खबर गरे लगत्तै घटनास्थलमा पुगेको प्रहरीले पनि बम भएको अनुमान गरेको थियो। नेपाली सेनाको बम डिस्पोजल टोलीले सेतो प्लास्टिकमा बेरेर राखिएको प्रेसर कुकर निष्क्रिय पार्दा काठको धुलो भेटिएपछि आतंकित भएका स्थानीयमा हाँसो देखियो। बम भनेको त धुलो पो राखेर गएछन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आपूर्ति र यातायात सुचारू राख्न आग्रह शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। स्कुल बन्द, चुनाव प्रचारमा शिक्षक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, जिल्लाको सबैभन्दा पुरानो विद्यालय विद्या मन्दिर उच्च माविका अधिकांश शिक्षक पठन पाठन बन्द गरेर आफ्ना राजनीतिक दलको चुनाव प्रचारमा लागेका छन्। उक्त विद्यालयले बिहिबार औपचारिक सूचना जारी गरी मंगिर 6 गतेसम्मका लागि पठन पाठन बन्द हुने जनाएको छ। पूर्ण सरकारी स्वामित्वमा रहेको उक्त विद्यालय सरकारले तोकेको औपचारिक विदाका दिन वा कुनै हडताल वा बन्द भए मात्रै विदा हुनुपर्ने हो। तर यहाँको अधिकांश शिक्षक विभिन्न राजनीतिक दलको जिल्ला तहमा रहेकाले सबैको मिलोमतोमा निर्वाचनका लागि सम्म नियम विपरीत पठन पाठन बन्द गराइएको हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पेट्रोल बाँड्दै उम्मेद्वार र परिचय पत्र कब्जा गर्ने ए माओवादी रणनीति शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। बुथमा सियोदेखि स्वस्तिकसम्म शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, आसन्न संविधान सभा निर्वाचनमा एउटा मतदान केन्द्रमा 68 खालका सामग्री प्रयोग हुँदैछन्। मतदान प्रक्रियामा सियो धागोदेखि घडी टर्चसम्मका सामग्री आवश्यक पर्ने हुँदा निर्वाचन आयोग तिनको जोहो गर्न जुटेको छ। देशभरका 18,457वटा मतदान केन्द्रमा 68 प्रकारका एकै खाले सामग्री प्रयोग हुनेछन्। करोडौं मूल्यमा खरिद गरिएका ती सामग्री केही दिनभित्रै जिल्ला पुग्दैछन्। मुलुकभर एकै दिन सम्पन्न हुने निर्वाचनका लागि हरेक मतदान केन्द्रमा 68 प्रकारका एकै खाले सामग्री प्रयोग गरिँदैछ। आयोगका उपन्यायाधिवक्ता खेमराज गेवालीले भने ती सामग्री एकैपल्ट किनेर एकसाथ जिल्ला र गाउँ पठाउँदा आयोगको ठूलो धनराशि खर्च हुन्छ। मतदानका क्रममा आवश्यक ती सामग्रीको आवश्यकता र प्रयोग विधिबारे सम्बन्धित केन्द्रमा खटिने कर्मचारीलाई पहिले प्रशिक्षित गरिसक्ने आयोगको योजना छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पाण्डोराको बाकस र ए माओवादी प्रचार अवरोध पूर्ण कांग्रेसद्वारा उजुरी, आयोगमा मत बाजियो शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। कपिल वस्तु 1मा मंगिर 4मै मतदान शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका उम्मेद्वार सराफत खाँको निधन भए पनि कपिल वस्तु 1मा मंगिर 4मै मतदान हुने भएको छ।
तमलोपाले त्यस क्षेत्रमा अर्का उम्मेदवारी नदिने भएकाले बुधबार निर्वाचन आयोगको मंगिर 4 को निर्वाचन यथावत राख्ने निर्णय गरेको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सीट जोगाउन धौधौ, दाउमा मधेसवादी नेताको साख र कर्णालीमा हिमपात शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.